खै पहिला यतैतिर भुरुरु भुरुरु उडिन्थ्यो है। चिबे चरा भने के हो थाहा छ? नभनौँ है, गाउँ खाने कथा। हाजिरी जवाफमा सोध्ने कुराहरू किन सोधिनु अहिले सर? र उहाँहरूको के अरे ल्याम्बोर्गिनी उ त्यहाँ छ है, 5 करोड पर्छ त्यो गाडी। कहिले किन्नुभयो?
शङ्का के लाग्छ भने यो किताब किन्नेले पढ्छ कि पढ्दैन जस्तो लाग्छ। राष्ट्रलाई, मातृभूमिलाई चाहिँ सानो सहयोग गर्ने एउटा चेतना जगाउनु छ नेपालीमा। नेपालीहरू के खोज्छ? आफूले चाहिँ केही नगर्ने, अरूले गरिदियोस् भन्ने चाहन्छ। त्यही भएर।
साथै सम्पूर्ण हामी टिमको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लु छोरी, लु यो बाबा सभा चाहिँ आज मिति 2000 यहाँ राख्नु, यहाँ राख्नु, यहाँ सहयोगी हातहरूलाई र उपस्थित हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समरजीलाई सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज म धेरै भूमिका बानिनँ कि तपाईँहरूले सबैले बुझ्नु भएको छ, तपाईँहरूले सबैले साथ दिइरहनु भएको छ र आज हामी यहाँसम्म सफल भएका छौँ। त्यसै गरी म आज धेरै कुरा बोल्न चाहिनँ, सबैलाई हतार छ, त्यस कारणले गर्दा म सरासर नाम वाचन गर्न लागिरहेको छु। धरान 18बाट कुसुम राई सपरिवारबाट हाम्रो दाजुले 30,000 हामीलाई सहयोग गर्नुभएको छ कोका टूको लागि पाइप किन्नु भनेर। र दाजुलाई मेयर साहबको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो दाजुलाई यो दिन लागेको छु। हस् दाजु, धन्यवाद। त्यसै गरी धरान 15बाट हाम्रो सहयोगी बहिनी आउनु भएको छ। उहाँ गन्धबहादुर राई सपरिवारबाट चाहिँ नि हामीलाई 25,500 रुपियाँ सहयोग गर्नुभएको छ। भाइ चाहिँ यता बुर्नाईतिर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो अब बहिनी र उहाँका छोरीलाई यो चाहिँ लगेर पुरा गरेर भिडियो खिचेर मलाई पनि हेर्न मन लागेको छ, म सहयोग गर्न मन लागेको छ भनेर उहाँको जुन इच्छाले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई मेयरज्यू साथै सम्पूर्ण हामी टिमको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लु छोरी, लु यो बाबालाई देखाउनु है लु, धन्यवाद। त्यसै गरी नवलपरासीबाट शमशेर गुरुङ हुनुहुन्छ। यो चाहिँ हाम्रो अध्यक्षज्यू के अरे समीर तामाङको ज्यूको मार्फत आएको छ।
उहाँको चाहिँ यो जन्मोत्सवको अवसरमा उहाँले एउटा पाइप दान गर्नुभएको यो चाहिँ
हजुर, यो चाहिँ उहाँले म समीरजीलाई दिएँ, अध्यक्षज्यूलाई।
शमशेर गुरुङ
अब अर्को उहाँबाटै आएको पोखराबाट उहाँ हुनुहुन्छ कुमार गुरुङ, उहाँले चाहिँ 37,000 किनेर हामीले सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट र यहाँसम्म हामीलाई ल्याउनुको लागि साथ सपोर्ट सहयोग गरेर जो हाम्रो अध्यक्ष समीर तामाङज्यूले ल्याइपुऱ्याउनु भएको छ, उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मैले यहाँ उहाँलाई जम्मा 37 र 7 44 कि 43, 44,000 चाहिँ उहाँबाट म लिएँ।
44,000।
रसिद मैले उहाँलाई यो चाहिँ नै बुझाएँ।
ल यो उहाँ चाहिँ पोखराको हुनुहुन्छ होइन, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। हाम्रो चाहिँ नि के अरे कुमार गुरुङ सर चाहिँ तपाईँको यहाँ मैले हस्तान्तरण गरेको छु।
लु त्यसै गरी हाम्रो चाहिँ धरान 11बाट दुर्गा खिम्बुले राई र ईश्वर राईज्यूले जो उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ 30,000। हाम्रो बहिनी हाम्रो श्रमदाताको सबैभन्दा अगुवाई गर्ने र सबैभन्दा दह्रो गरेर उहाँले साथ सपोर्ट गर्नुहुन्छ। हामीले हर समयमा हामीले साह्रो गाह्रो पर्दाखेरि हामीले उहाँहरूलाई पुकार्छौँ। अरूले उहाँले मात्रै भनेको होइन, तपाईँले सम्पूर्ण गर्छ, तर उहाँले चाहिँ धेरै गर्नुभयो र यो भन्न खोजेको होइन। यो यसै तपाईँले फेरि यो त कुरा पनि आइहाल्छ, फेरि दुर्गालाई चाहिँ ठुलो ठुलो बनायो तिमीहरूले भने हामी के हो पनि भन्छन्, त्यसो नभन्नु होला। उहाँले चाहिँ अहोरात्र हामीले साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णले दिनुभएको छ। त्यस कारणले गर्दा हाम्रो बहिनी र ज्वाइँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद। यहाँहरूको सधैँ सोच सुम्निमा पारुहाङले सुबाटोमा लगाओस् र यहाँको दाम्पत्य लाइफ सफल रहोस् भन्ने हाम्रो मेयरज्यू र हाम्रो टिमको तर्फबाट यो आशीर्वाद दिँदै यो हाम्रो बहिनीलाई मैले दिएँ। हस् बहिनी, धन्यवाद। त्यसै गरी हुनुहुन्छ हाम्रो अग्रज श्रमदाता, जबसम्म हामीले यो चाहिँ यो संस्था मेयरज्यूको संस्था चलायौँ, जस्तो मेयरज्यूको संस्था सुरु गऱ्यौँ त्यहाँदेखि साथ दिँदै आइरहनु भएको छ। कुनै पनि चाहिँ एउटा अभियानमा छुट्नु भएको छैन। धरान स्वरबाट चन्द्रकला याक्खा, उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई सदा चाहिँ काम गर्दाखेरि, पाइप तान्दाखेरि, खन्दाखेरि, गिटी कुट्दाखेरि अगुवाईको रूपमा लिड गरिरहँदै र सम्पूर्णलाई सम्झाउँदै बुझाउँदै काममा साथ दिइरहनु भएको छ। आजसम्म मेयरज्यूको चाहिँ अभियानमा, हाम्रो अभियानमा, मेयरज्यूको मात्रै होइन, यो हाम्रो अभियानमा हर दिन छुट्नु भएको छैन। उहाँलाई पनि सुम्निमा पारुहाङले सदा चाहिँ साथ दिइरहन् भन्न म चाहन्छु र हाम्रो टिमको तर्फबाट पनि, मेयरज्यूको तर्फबाट पनि उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ र यो बहिनीलाई चन्द्रकला याक्खाज्यूलाई मैले यो दिन चाहेँ। हस् बहिनी, धन्यवाद। काम पनि सघाउँछौ है, राम्रो गरेको। त्यसै गरी हाम्रो अर्को बहिनी हुनुहुन्छ धरान 17बाट निशा केदेम लिम्बू। निशा केदेम पनि मैले के भनिराख्नु, धेरै अभिव्यक्ति दियो भन्ने कुरा पनि भरे आउला, उनीहरूको चाहिँ चढाइ बढाइ मात्रै गरौँ भन्नुहुन्छ होला। फेरि मैले यो बारेमा पनि हाम्रो निशा बहिनी पनि हामीलाई काम गर्दा जहिले पनि अग्लो रूपमा सघाइरहनु भएको छ। हरेक साह्रो गाह्रो परेकोमा लै साथ देऊ है, यसो गर्नु है, अलिक बोकौँ उठाउँ है गरौँ भन्यो भने यहाँ बहिनीहरूले साथ दिनुहुन्छ। यहाँ यो फ्रेममा बस्ने चारैजना बहिनीलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेयरज्यूको तर्फबाट पनि धेरै धेरै धन्यवाद। र उहाँले पनि हामीलाई केदेम बहिनीले, निशा केदेमले पनि हामीलाई 7,000 दिएर चाहिँ एउटा पाइप थप्नु भनेर ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट, हाम्रो तर्फबाट र सुम्निमा पारुहाङले सदा सुबाटोमा र सदा सफलताको कामना हामी गर्न चाहन्छौँ। यो पनि बहिनीलाई दिन चाहेँ। निशा बहिनी, लु धन्यवाद। त्यसै गरी धरान 16बाट अमृता बहिनी र कृष्ण राई हाम्रो ज्वाइँ हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई के अरे एउटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट सुम्निमा पारुहाङले सदा उहाँहरूलाई पनि सुबाटोमा साथ दिउन् भन्ने अनुरोध गर्दै मैले यो बहिनीलाई दिन चाहेँ। धेरै कुरा मैले गाइनँ यहाँहरूप्रति, अहिले भनेको छु नि, फेरि कुरा पनि नगद चाहिँ 7,000 छ है, भरे कुरा आउँछ कि भन्नेमा अलिक डर डर पनि लागेको, फेरि भरे त्यहाँ जवाब पनि दिनुपर्छ त, यहाँ त अहिले लेखेरले पनि भन्छन् कि धेरै साह्रो छ। त्यस कारणले गर्दाखेरि अब अर्को भोजपुरबाट हुनुहुन्छ हाम्रो निल कुमार र शान्ता राई हुनुहुन्छ। उहाँलाई पनि भोजपुरबाट धरानको समस्या देखेर, धरानको चाहिँ पानीको चाहिँ समस्या देखेर उहाँले पनि हामीलाई 15,000 रुपियाँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट र सुम्निमा पारुहाङले सदा उहाँलाई राम्रो सुबाटोमा साथ दियोस् भन्ने हाम्रो अनुरोध गर्दै यहाँ हाम्रो ज्वाइँलाई मैले यो पक्राएँ, मेरो ज्वाइँ पनि हो उहाँ। अनि यो हाम्रो शान्ता बहिनीले नि हेर्नु, यहाँनिर मैले ज्वाइँले चाहिँ यहाँ लिएर यहाँ हामीलाई 15,000 पैसा दिएँ पाइपको लागि। धन्यवाद। त्यसै गरी इटलीबाट यो खाजाको लागि यत्रो पाइप मात्रै तानेर के गर्नु, यो पाइप तान्ने मान्छेलाई चाहिँ खाजा पनि खुवाउनु पर्छ भनेर हाम्रो कृष्ण साम्पाङ, हाम्रो आदरणीय दाजु कृष्ण साम्पाङजी हुनुहुन्छ, उहाँ पनि एक्स लाउरे उहाँले पनि मेरै पल्टनको पनि हुनुहुँदो रहेछ हाम्रो गुरुजी। उहाँले पनि हामीलाई 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट र सुम्निमा पारुहाङले सदा सुबाटोमा साथ दियोस् भन्ने कामना गर्दै म यो दाजुलाई दिन चाहेँ। दाजु हजुर, हस् दाजु, धन्यवाद। सङ्खुवा सभाबाट चाहिँ सबिन गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ कोकाबाट चाहिँ हाम्रो जहिले पनि हामीलाई के अरे कोकाको लागि एउटा पाइप दिनुभएको छ सबिन गुरुङज्यूले। यो चाहिँ हाम्रो यहाँ हामीसम्म ल्याउनको लागि हाम्रो मिना सिंहक बहिनी, हामीले हर कुरोमा चाहिँ अभियान जोडाउनुपर्छ, अभियानमा साथ दिनुपर्छ। चाहिँ कोकाको चाहिँ विभिन्न प्रोजेक्टहरू हामीले चाहिँ साथ दिनुभएको छ, उहाँले उहाँ मार्फत आएको र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट र सुम्निमा पारुवाङले सदा सुबाटोमा साथ दियोस् भन्न चाहन्छौँ। र यो हाम्रो मिना सिंह बहिनीले उहाँको बारेमा केही सुनाइ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
हजुर एकछिन दिनेश दाईको आज्ञा पाएपछि सेवारो नमस्कार, गुड मर्निङ। हामी धेरैवटा अभियानमा छौँ, म धेरै बोल्दिनँ, 59 सेकेन्ड मात्रै बोल्छु। अहिले चाहिँ हामी मेयर हर्क साम्पाङको कोका खानेपानी आयोजना दोस्रोमा छौँ। अनि धेरैजनाले सहयोग गरिराख्नु भएको छ। मैले चाहिँ दैनिक जसो मेरो फोन नम्बर पनि जसलाई असहज हुन्छ यो अभियानसम्म जोडिनलाई गाह्रो भइरहेको छ, उहाँहरूको सहजताको लागि भनेर चाहिँ मैले मेरो फोन नम्बर भन्ने गरेको थिएँ। त्यही फोन नम्बर थाहा पाएर नै प्रत्येक दिन एउटा दुईवटा चाहिँ आइरहेछ। अब अरू बेला आउने त छँदैछ होइन, एक दुईवटा पाएँ। अनि त्यही फोन नम्बर थाहा पाएर फेरि पनि हिजो दैनिक जसो छ। उहाँ चाहिँ सबिन गुरुङ हुनुहुन्छ सङ्खुवासभाबाट, काठमाडौँमा नै रहेछ घर भन्ने बुझ्यो। र उहाँ चाहिँ म कुल्ली काम गर्दैछु है पोल्यान्डमा भन्नुभएको छ। सङ्खुवासभाबाट धेरैभन्दा धेरै गुरुङहरू जोडिराख्नु भएको छ। हिजो पनि पोखरी समाजको के केबाट जोडिनु भएको थियो। र यो एउटा पाइप चाहिँ दाजुलाई मैले सबिन गुरुङको तर्फबाट यो हस्तान्तरण गरेँ।
लु सेरिज्यू, धन्यवाद।
हजुर दाजु एउटा र अब अर्को पनि म जोडिहाल्छु। हाम्रो के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सबैभन्दा पहिला भन्नै पर्छ, इतिहास सबैको रहँदैन, सबैभन्दा पहिला चाहिँ हिमालय ब्याङ्कको खातामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पठाउनु हुने भोजपुरको राम राई हुनुहुन्छ।
भिडियो खिच्ने एक्सन चाहिँ
उहाँले चाहिँ यो के अरे पुस्तक पनि किन्नु भएको छ, महावीर पुन दाईको पुस्तक सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक उहाँले चाहिँ 4000 बराबरको किन्नु भएको छ र मान्छे पनि छान्नु भएको छ। अनि डाक्टर साहब यहीँ हुनुभएकै बेला डाक्टर साहबको हातबाट चाहिँ हाम्रो श्रमदाता दाई दानबहादुर घिमिरेलाई, भाइ एकैछिन, ए लु लु एकैछिन, लु गर्दै गर्नु त, अहिले जोडौँला ल।
यो सुमिया पारुङ छ नि, लु यतातिर क्यामेरा फर्काउनुहोस् है। अब जता जता भनौँ त्यतातिर क्यामेरा फर्काउनु पर्ने रहेछ। यो के गर्ने अहिले चाहिँ नि। ल यो खुसी पनि लाग्छ झन् मेयर साम्पाङज्यूको अभियानले गर्दाखेरि यसो फ्रेममा पनि देखा परियो, यो पनि गौरवको कुरा पनि लाग्छ। र यहाँहरूलाई फेरि यसै म भन्न चाहेँ, भोजपुरबाट हुनुहुन्छ श्री निरकुमार राई र श्रीमती शान्ता राई, स्वर्गीय बुबा भीमबहादुर राईको स्मृतिमा र भीम नरसिंह राई र स्वर्गीय आमा शोभा राईज्यूको स्मृतिमा सुम्दिमा पारुवाङ। हाम्रो मेयरज्यूले जहिले पनि भन्नुहुन्छ सुम्दिमा पारुवाङ भनेको आफ्नो बाउ आमाको हो, हामी कसैको होइन। यो कुरोलाई चाहिँ हामीले अभ्यासमा हामीले चाहिँ हाम्रो आउने पिँढीमा चाहिँ देखाउनुपर्छ भनेर जहिले पनि एउटा हामीले भनिरहेको सन्देश दिइरहनु भएको छ। यही कुरालाई टेकेर हाम्रो भोजपुरबाट पनि सहयोग आउन थालेको छ। हाम्रो पाइपको लागि भोजपुरबाट पनि सहयोग आएको छ। त्यस कारणले गर्दाखेरि यो पैसा चाहिँ म हाम्रो चाहिँ सत्य घलेज्यूलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो ज्वाइँ सत्य रकम 50,000 मैले अघि पनि भने र फेरि पनि भन्न लागेँ, अध्यक्षले 50,000 लु यो ज्वाइँलाई लिनु। र अब बाँकी
अब एकैछिन यो पुस्तकको काम सकिहाल्नु
ए लु यहाँ लु सक्नु
यता आउनु, यतै आउनु।
है।
डाक्टर साहबले म बोलाउँछु।
लु यहाँ लु
यहाँ भन्दै गर्नु।
अघि पनि मैले भने के अरे राम राईले 4000 बराबरको पुस्तक किनेर चाहिँ श्रमदाता जो चाहिँ मेयरहरूको साम्पाङलाई एकदमै दिलो ज्यान दिएर सघाइराख्नु भएको छ, उहाँ श्रमदाताहरूलाई चाहिँ भनेर चाहिँ राम राई भोजपुर युकेबाट चाहिँ भर्खर किनेको थिएँ मैले।
डाक्टर साहब यता
उहाँले चाहिँ दानबहादुर घिमिरे दाईलाई दिनु भन्नुभएको थियो। एकदम चाहिँ सुनौलो अवसर पनि छ, डाक्टर साहब आफै हुनुहुन्छ महावीर पुन, उहाँको हामीले यहाँ के भनिराख्नु, हामी 4 दिनदेखि अभियान चलाइरहेको छौँ, भाइरल हुनुभएको छ डाक्टर साहब। राम राईलाई धेरै धेरै धन्यवाद।
त्यति हो, सक्यो।
यति यति अहिले।
ल अब यहाँ आज केही कुरा बोलिदिनु हुनु त्यो चाहिँ म दुर्गाजीलाई बहिनी, हाम्रो बहिनीलाई भनिदिनु होला तपाईँको केही कुरा यो प्रति।
हस्, धन्यवाद दाजु। र यहाँ सबैजना उपस्थित हुनुभएको
साह्रो बोल्नु।
हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण श्रमदाता लगायत बाहिरबाट उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो सेवा र हाम्रो पत्रकार दाजुहरूलाई पनि सेवा भन्न चाहेँ।
अलि साह्रो बहिनी।
र अब भन्नुपर्ने त खासै केही पनि छैन होइन। अब हामी चाहिँ अब यसै श्रम गरिराखेको होइन, हामीले भोगिराखेको र हामीलाई चाहिँ अहिले यता पाइपको अलिकति अभाव भएको कारणले चाहिँ हामी सबैजना प्रत्येक हाम्रो नगर प्रमुखले भनिराख्नु पनि भएको थियो योभन्दा अगाडि, प्रत्येक घर प्रत्येक श्रमदाता र एक पाइप भन्नुभएको थियो। त्यस कारणले हामीले पसिनाले मात्रै नभएर, हाम्रो पाखुराले मात्रै नभएर हामीले सबैजना जुटेर एउटा दुईटा पाइप देऊ न त भन्ने सबैजनाले जुटेर चाहिँ हामी यसरी अगाडि बढिरहेछौँ। र सबैजनाले सक्नुहुन्छ भने पसिना बगाएर पनि र पाखुराबाट पनि र सक्नुहुन्छ भने एउटा पाइप दिनुहोला भन्न चाहन्छु। यति भन्दै
अरू
अब हाम्रो चन्द्रकला दिदीको पनि
ल
अध्यक्षज्यूले केही बोलिदिनु होला, उहाँबाट ल्याउनु भयो त्यत्रो, हजुरले चाहिँ केही भन्नु।
के ए
अब धन्यवाद। अब अहिले अलिकति मैले सानो कुरा भने, अब यो हाम्रो कोका टु अत्यन्तै तीव्र गतिमा अहिले होइन, युद्ध स्तरमा अहिले काम भइरहेछ। देश विदेश रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब हामीले सहयोगको भन्दा पनि एउटा यो हाम्रो आफ्नै ठाउँको लागि हो। अब हामीले नगरे नहुने रहेछ। हेर्नुहोस् यहाँ अब आशा गरेर यहाँ तपाईँको चाहिँ नि सास जाने भयो होइन। आज हाम्रो माझमा महावीर पुन दाई जस्तो व्यक्ति त आज मेची महाकाली कुदिराख्नु भएको छ भनेपछि अब हामी धरानीलाई यहाँ धेरै कुराहरू गाह्रो नै छ होइन। यद्यपि तर मैले के भने अहिले धरानमा छौँ। धरानबाट चाहिँ विशेष गरेर हामीहरू महावीर पुन दाईको पुस्तक पनि बिक्री वितरण गर्ने कार्यक्रममा मैले अग्रणी भूमिका र यो कार्यक्रम सबै मिलाइरहेको कारणले गर्दा अत्यन्तै व्यस्त छु। दाजु कति दिन रहनुहुन्छ, धरानीले कति दिन राख्छन्, त्यति दिन जेलसम्म चाहिँ यो कोकाको जति पनि सहयोगहरू म मार्फत भन्दा नि अरू मार्फतबाट चाहिँ आइदियो भने धेरै सजिलो हुँदो रहेछ। किनभने म आज अन्य कार्यक्रमतिर क्यान्सल गरेर पनि यहाँ बस्नुपर्ने भयो, किनभनेदेखि बाध्यता यो सहयोग त मैले गर्नै पर्यो, वाचन गर्नै पर्यो होइन। त्यही भएर यहाँ कति कुराहरू त्यो पनि छ। र अब लगभग कति दिन रहनुहुन्छ त्यति दिनजेलसम्म चाहिँ मैले भन्दा मलाई म मार्फत भन्दा नि हाम्रो सबैजना हुनुहुन्छ। यहाँ दिनेश दाईको सिधै नम्बर एकचोटि भनिदिनुहोस्, तपाईँको नम्बर।
हजुर नम्बर त मैले भनिसकेको र पनि 9818002066 भन्ने मैले भनिरहेको छु।
फेरि एकचोटि। हो, त्यहाँबाट तपाईँहरूले सजिलो हुन्छ।
र हजुर
अनि दाईलाई हामी धरानबाट बिदाई गरिसके पश्चात त्यहाँबाट फेरि सहजीकरण हुन्छ भन्ने लागेको छ। किनभने एकदमै गाह्रो छ अहिले चाहिँ, ठ्याक्कै त्यो टाइम नमिल्दो रहेछ। बिहानको समय आज मैले क्यान्सलै गर्नुपर्ने भयो, किनभने यो सहयोग आएर बसेको छ, पैसा चाहिँ तपाईँको चाहिँ ढुँडी लाग्ला जस्तो भइसक्यो, बोकेको बोकेकै हिँडेको हिँडेको धेरै गाह्रो हुन्छ। त्यति भन्न चाहेँ सबैजनाले एक घर एक तपाईँको पाइप सबैले सहयोग गरौँ, सक्नेले धेरै पनि गरौँ। यहाँ हाम्रो जति सबैजनाले एउटा मात्रै गर्नुपर्छ भन्ने छैन, 10वटा 20वटा 25वटा होइन, सक्नेले गरौँ, 5वटा होइन।
हजुर
तर अब नसक्नेलाई फेरि जबरजस्ती भन्ने कुरा पनि आएन।
त्यो भन्ने कुरा होइन, सक्ने मान्छे।
यस अभियान हो, एक घर एक पाइपको एउटा अवधारणा हो होइन। सबैजनाले चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। ल धन्यवाद।
अब बाँकी चेलीहरू कोही छैन है, त्यसै कारण
यो त लगाइदिनुपर्छ, यहाँ नियम यस्तो छ, के गर्नु अब यो नियम पालना गर्नै पर्यो, के गर्ने गर्ने हो। यो नियम कानुन मलाई चाहिँ मन नपर्ने हो, अब के गर्ने, मन नपर्ने लगाउनु पर्छ नि। ल तपाईँलाई पनि
यता
कता कता हो, कता कता हो।
यहाँ आउनु तपाईँ, यहाँ यो सुम्निमा पार्नु यहाँ चाहिँ, यहाँ सुम्निमा पार होइन होइन, यहाँ यो छोरीले अघि न
ल यता ल्याउनु, यता ल्याउनु। ए ल ल उहाँलाई यो खै के हो, के के छ यहाँ, के हो, के के छ,
एउटा यहाँ हो। दाजु कति जानुभयो? दाजु दाजु ए होइन, यहाँ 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 यहाँ
जानुभयो भयो।
यहाँ
यहाँ यहाँ एकजना यहाँ पनि एउटा एउटा यहाँ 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 हो त रातो
नभए पनि हुन्छ।
ल अब मेरो कुरा अलिकति सुन्नु है त, ल अलिकति मेरो कुरा सुन्नु।
फ्रेममा बस्छ, आउनु यता आउनु नि तपाईँ,
ल ए साथी हो,
यता आउनुहोस् न, यता।
सर पनि आउनु यता, सर तपाईँ पनि यता आउनु है, अलिकति केही भन्नुपर्ने भयो मैले आउनु है। ल ल
जाउनु पर्यो।
भन्नुपर्ने भयो। अब
ल अब सबैभन्दा पहिला चाहिँ यहाँ खदा लाएर उभिनेहरूलाई धन्यवाद छ र तपाईँको परिवारजनलाई पनि धन्यवाद छ। पानीको लागि र सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग लिएर आउनुभएको छ, सबैजनालाई हार्दिक धन्यवाद छ। तपाईँहरूको परिवार जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक सम्झना, धन्यवाद छ। दिनेशजीलाई पनि धन्यवाद छ। मिना दिदी यता आउनु, ए मिना दिदी यता आउनु न, घटा कुदिने यता आउनु न, यहाँ आउनु, यहाँ यसो यता आउनु न, यस्तै छ हौ अलिकति।
हजुर,
हो त्यही भएर मैले अलिक त्यसरी बोल्नुपर्छ ल
यस काम छोडिदिनँ म।
है, अलिकति यसो गरौँ त। हो ल ल र हामीले अभियानहरू चलाइराखेका छौँ है।
हुन्छ।
अभियानहरू थुप्रै चलाइराखेका छौँ धरानमा। म निर्वाचित भएदेखि यता अभियानका कामहरू थुप्रै चलिरहेछ है। बिहान हामी यहाँनिर भेला हुन्छौँ, सहयोग आदान प्रदान हुन्छ यहाँ होइन, दाताहरूले दिनुहुन्छ, हामी लिन्छौँ। र यो पनि एक खालको हाम्रो चाहिँ नि अब भेट्ने थलो, अफिस त भन्नु मिल्दैन, एउटा प्रख्यातै हो यो अब हाम्रै अभियानले गर्दा है यो छ। र यहाँ हामी बिहान भेट्छौँ, राम्रो छ। हामीले अभियान किन चलाउनु पर्ने भन्दाखेरि सरकारले पर्याप्त बजेट बनाउन सक्दैन। हाम्रो जस्तो चाहिँ नि गरिब मुलुकमा सरकारले पर्याप्त बजेट बनाउन सक्दैन, ट्याक्स धेरै धेरै लगाउन सक्दैन क्या। यसले गर्दाखेरि ट्याक्स धेरै लगाउन नसकिसकेपछि राजस्व थोरै सङ्कलन हुन्छ, बजेट थोरै बन्छ, त्यो उठेको बजेट पनि फेरि सदुपयोग हुँदैन त्यही माथि, त्यस्तो पनि छ। त्यसले गर्दाखेरि अभियान चलाउनु परेको। अभियानमा जोडिएर आउनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनदेखि अहिलेसम्म पनि कन्टिन्यू हुनुहुन्छ, कोही केही थोरै समय मात्रै, कोही अलिकति नयाँ खालको पनि हुनुहुन्छ। सबै मिलेर यो देश बनाउने अभियानमा हामी जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो पानी लिएर खाने कुरा भनेको साधारण कुरा हो हेर्दाखेरि है, के हो र यत्रो ठुलो भन्ने लाग्छ, तर पानी छैन भने हाम्रो एक दिन पनि चल्न सक्दैन, त्यो चिज हो, त्यो बुझ्नु चाहिँ पर्छ। र हामीले अहिले खानेपानीको लागि सङ्घर्ष गरिरहेछौँ। पानीको स्रोत दुई खालको छ हाम्रो, सतहको र भूमिगत। भूमिगत चाहिँ तल जङ्गलबाट हामीले तान्छौँ, त्यसले चाहिँ पछि गएर तपाईँको चाहिँ नि जमिनको स्ट्रक्चर पनि बिगार्छ, किनभने भित्र खोक्रो हुँदै गइसकेपछि होइन स्ट्रक्चर पनि बिगार्छ, रिचार्ज भएन भने। बिजुलीको बिल पनि बेसरी आउँछ, यसपालि 30 लाखको आयो, अर्कोचोटि 40 लाखको आउँछ कि महिनाको बिजुलीको बिल। त्यसले गर्दाखेरि सतहको पानी हामीले भेला गर्नुपर्छ र जति सक्दो सतहको पानी भेला गरियो भने चाहिँ बिल पनि नलाग्ने। अब बिजुली जाँदाखेरि पम्प चल्दैन, यता पानीको सर्टेज हुन्छ। त्यसले गर्दाखेरि होइन ती कुराहरू सबै कुरा छ। र हामीले अहिले कोकाबाट पानी ल्याउँदैछौँ, सतहको पानी, त्यसका लागि सहयोग गर्नुभएको हो तपाईँहरूले। र विदेशबाट पनि यो कुराहरू होइन बुझिराख्नु भएको छ, बुझेर नै सहयोग गर्नुभएको भन्छु म चाहिँ। इनफ्याक्ट यो चिज छ। र यसरी चाहिँ हामीले धरानमा पानीको मुहानहरू थप्ने कामहरू गरिराखेका छौँ। अब सुक्खायाम आयो, अब डढेलो लाग्छ, कहीँ नभएको एकचोटि हाँसौँ कि क्या हो है, डढेलो लगाउँछन् फटारले है। डढेलो निभाउन जानको लागि म चाहिँ तयार छु, यसो यसो गरिरहेको छु, यसो यसो गरिरहेको। तपाईँ हुनुहुन्छ तयार? ए तयार हुन्थ्यो, के हुन्थ्यो होला र भन्नु क्या है। युवाहरूले सघाउनु पर्यो। हामी यतातिर हाम्रो लोकालिटीमा कहीँ कतै डढेलो लाग्ने बित्तिकै डढेलो निभाउनु गइहाल्नुपर्छ। जङ्गलमा लागेको डढेलोले करोडौँ अरबौँ किरा फट्याङ्ग्रा मर्छ। त्यो किरा फट्याङ्ग्रा मरेकै कारणले अहिले चरा छैन, किनभने त्यो किरा खाएर बाँच्ने चरा छैन नि त। हामीलाई पनि खाना छैन भने हामी मरेर जान्छौँ। यहाँ धान चामल केही नहोस् त, ल्यापटप मात्रै चलाएर युट्युब र ट्याब के अरे फेसबुक मात्रै चलाएर बाँचिन्छ र बाँचिँदैन। त्यसले गर्दाखेरि अहिले चरा छैन। बालीनाली लगायो भने अब त्यो त वैज्ञानिकले भन्ने कुरा हो, हुन चाहिँ महावीर सर जस्तोले, तर मैले पनि केही कुरा बुझेको छु। बालीनाली किराले खाइहाल्छ, किनभने त्यो बालीनालीमा लाग्ने किरा खाने चरै छैन। भङ्गेर नदेखेको कति भयो ल भन्नु, कति भयो, कति भयो, कति भयो होइन? छैन। पहिला यतैतिर भुरुरु भुरुरु उडिन्थ्यो है। चिबे चरा भने के थाहा छ? नभनौँ है, गाउँ खाने कथा हाजिरी जफमा सोध्ने कुराहरू किन सोधिनु अहिले होइन? त्यसले गर्दाखेरि इकोसिस्टम बिग्रिराखेको छ, त्यही माथि डढेलो लगाउँछौँ हामी। त्यसो नगर्नु होला। अब डढेलोले गर्दाखेरि अमेरिकामा के भयो होइन, त्यो धरानमा नहुनु सक्छ के अरे हुँदैन भन्ने छैन। तल बेसरी डढेलो लाउँछ नि तल तिनकुने कुन दिन। अब अमेरिका जस्तो देश त त्यस्तो भयो भने हाम्रो त के छ र? छ केही छ? दमकल स्टार्ट गर्यो तेलै हुँदैन, चक्का बिग्रिराखेको हुन्छ। त्यो खालको स्थिति पो हुन्छ नेपालको त होइन। त्यहाँ हेलिकप्टरबाट गर्दा गर्दा पनि त्यो लस एन्जलस भन्ने कस्तो भयो। त्यसले गर्दाखेरि मैले यहाँ भन्न चाहेको कुरा के छ भने है, सानो मात्रै सोचेर हुँदैन, सारा ब्रह्माण्डको बारेमा सोच्नु सक्नुपर्छ एउटा मान्छेले होइन।
यो सबै कुरा जोडिएको छ हाम्रो जीवनमा। त्यसले गर्दाखेरि डढेलो नलगाउँ, समग्रमा भन्न खोजेको मैले त्यो। र हामी फायर लेन पनि बनाउँदैछौँ होइन, पानीको मुहानको कुरा गर्छौँ, जङ्गलै छैन डढेलो लाग्छ भने पानीको मुहान हुने कुरा भएन त्यो चिज। त्यसले गर्दाखेरि विकास भन्ने बित्तिकै अन्तर सम्बन्धित कुराहरू हो, यो चिज छ। र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू सबैजना श्रमदातै हुनुहुन्छ, दुईजना चाहिँ नयाँ देखेँ मैले, सबै श्रमदातै हुनुहुन्छ। श्रमदान गर्नुहोस् है, श्रमदान गर्नुहोस्। श्रम भनेकै धन हो खासमा भन्ने हो भने, श्रमदान भनेको पनि धनदान नै हो क्या, किनभने श्रमको पैसा हुन्छ, पैसा लाग्छ, त्यो भन्न चाहन्छु। र अब हाम्रो डाक्टर साहब यहाँ हामी कहाँ 2-4 दिन भयो आएर बसिराख्नु भएको छ। उहाँको किताब सबैले किन्नुपर्छ। उहाँको किताब मैले हिजो किन्नुपर्छ भनेर स्टेजबाट पनि एनाउन्स गरेँ गर्न चाहिँ होइन। प्रत्येक धरानेको घरमा उहाँको एउटा किताब हुनु पर्यो, थोरैमा एउटा चाहिँ हुनुपर्छ। लोभ नगरौँ, म मिडिया मार्फत भन्न चाहन्छु, लोभ नगरौँ, कति लोभ पनि गर्नु है, तर कोही कोही मान्छे साह्रै कन्जुस हुन्छ, मरेर लाने चाहिँ केही छैन होइन, गोजी सहितको कात्रो त छैन, गोजी भएको कात्रो सिलाइ हिँड्थ्यो के अरे एउटा अभियानमा, त्यस्तो त छैन। त्यसले गर्दाखेरि होइन त्यो छैन। उहाँको किताब किनौँ सबैले। मैले त अस्ति 13वटा किनेँ, नगरपालिकाबाट पनि हामी गर्छौँ, केही थुप्रो भन्ने सोचिरहेको छु मैले होइन। र यहाँहरूले पनि किन्नुहोस् सबैले है, त्यस्तो छ र त्यो भन्न चाहन्छु। र हाम्रो महाबिर पुन सरलाई हामीले समर्थन सबै नेपालीले गर्नुपर्छ, गरेकै छौँ। तपाईँको उद्देश्य प्राप्त हुनुपर्छ, होस्। सबै विद्यालयहरूमा घुम्नुहोला। हामी के अरे ले गर्नुपर्ने सहयोग नगरपालिकाबाट पनि हामी गर्छौँ। र हरेक जनजनले, हरेक परिवारले उहाँलाई चाहिने सम्मान पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ। सम्मान मात्रै गरिराखेर हुँदैन होइन। त्यसले गर्दाखेरि उहाँको उद्देश्य के हो, त्यो उद्देश्य प्राप्त गर्नलाई सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु होइन, त्यो छ। र अब धेरै कुरा के गर्ने, सुम्निमा पारुहाङको लागि सरले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हाम्रो मिना दिदीलाई पनि धन्यवाद छ, उहाँले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ, सबैलाई इनफ्याक्ट धन्यवाद छ होइन। अब एकजनालाई मात्रै धन्यवाद दिएर पनि हुँदैन, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ है, धन्यवाद छ। सुम्निमा पारुहाङ भनेको सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हो क्या, त्यसले गर्दा उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्ने होइन। उमेरको हिसाबले पनि सिनियर हुनुहुन्छ, विद्वताको हिसाबले पनि सिनियर हुनुहुन्छ, अभियानको हिसाबले पनि सिनियर हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई हामीले सम्मान गर्नु है। सुम्निमा पारुहाङले हामीलाई सम्मान गर्न सिकाउने हो, त्यो हो। त्यसले गर्दाखेरि यो चिज छ। र अन्त्यमा मैले के भन्न चाहेँ भने यो हामी जति पनि अभियानमा छौँ है, यो अभियानमा हुने मान्छेहरू सधैँभरि सकारात्मक भएर लागिरहौँ, एकजुट भएर लाग्नुपर्छ। यो अभियानलाई मन नपराउने मान्छे पनि थुप्रै हुनुहुन्छ, कुरा बुझ्नु भएन? पानीको अभाव धरानमा सधैँभरि भइराखोस् होइन, कृषि औजार कारखाना नखुलोस्, जनता गरिब भयो भने, भोकै बस्यो भने उसलाई चाहिँ कजाउनु सजिलो हुन्छ क्या। धनी मान्छेले भनेको मान्दैन, गरिबले मात्रै भनेको मान्छ भनेर थाहा छ नि त यहाँ यो देशको चाहिँ कुशासकहरूलाई। अनि सबै जनतालाई तपाईँको चाहिँ नि रोडमा ल्याइयो भने त यिनीहरूलाई त है मुर्दाबाद र जिन्दाबाद भनाउनुलाई दिनभरि कराउनु लाउन सकिन्छ भनेर चाहिँ प्रगति नहोस् भन्नेहरू पनि छ यो देशमा, त्यस्तो पनि छ। अब दलको कुरा त मलाई गर्नु मन लाग्दैन, दलमा पनि धेरै त्यस्ता छन् है, हामी चाहिँ दलविहीन पऱ्यौँ, त्यसले गर्दा हामी त्यस्तो छैनौँ, त्यो भन्न चाहन्छु। र उहाँलाई साथ दिएर आउनुहुने हाम्रो सरहरूलाई पनि धन्यवाद भन्नुपर्छ, उहाँलाई त सबैले धन्यवाद दिएकै छ। यता आउनु न सर, कहिलेकाहीँ त यो पनि गरौँ न काम होइन, यो गरौँ होइन। उहाँलाई हाम्रो खदार सक्यो, ए सक्यो भने नलाइदिउँ
छ।
दिदी, दिन्न दिन्न।
हाम्रो। ए ल, यो हाम्रो के अरे नाम के भयो सरको? माधव पुन सर। कहाँबाट सर चाहिँ? म्याग्दीबाट। ल, म्याग्दीबाट हाम्रो उहाँको होइन अभियानमा, महावीर सरको अभियानमा हुनुहुन्छ उहाँ हाम्रो चाहिँ नि सर। र उहाँहरूको के अरे ल्याम्बोर्गिनी उ त्यहाँ छ है, 5 करोड पर्छ त्यो गाडी, कहिले किन्नुभयो?
ल्याम्बोर्गिनी त्यहाँ छ होइन, त्यहाँ छ है उहाँहरूको, र उहाँलाई धन्यवाद छ। अर्को को हुनुहुन्छ?
अगाडि धरानकै हो।
ल खै खादा ल्याउनु यता, खादा यता।
गिरिश दाई, हाम्रो
ल ल सर यता आउनु न, क्यामेरा उसलाई पक्रिदिनुहुन्छ होइन।
म के
ल सर यता उभिनु न, हजुर उभिनु न, तपाईँ पनि यता आउनु न।
सँगै उभिनु
ल धन्यवाद छ सरलाई। सरको नाम?
पूर्ण हात शर्मा लिम्बू। म चाहिँ राष्ट्रिय आदिवासी केन्द्रमा उहाँसँगै सहयोगी
भएर बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अस्ति पनि आउनु भएको थियो नि।
हजुर।
हाम्रो सरलाई पनि धन्यवाद छ। अरू कोही हुनुहुन्छ
होइन,
उताबाट आउनुहुने?
यति नै हो, यति नै।
छैन, दुईजना। र हाम्रो समीरजीहरू अब यहाँको त हाम्रो टिमै भइहाल्यो होइन, धन्यवाद दिइराखेको छ दिनरात। अब तपाईँहरू जस्तो मान्छेहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ होइन, अत्यन्त खुसी लाग्छ यो, किनभने एक्लै उहाँ हिँड्न सक्नुहुन्न होइन, हिँड्नु पनि हुँदैन। म पनि हिँड्दिनँ होला कि हिँड्छु कि खै, म त घरिघरि त एक्लै चल्दिन्छु, झ्याउ लाग्छ क्या। उहाँलाई पनि झ्याउ, उहाँलाई पनि घरिघरि झ्याउ, घरिघरि झ्याउ लागेको जस्तो लाग्छ घरिघरि चाहिँ।
सिकाउने नै तपाईँ हुनुहुन्छ हरेक क्षेत्रमा।
तपाईँहरूसँग चाहिँ होइन, भिड होइन, किनभने आविष्कार गर्ने सिर्जना गर्ने मान्छेलाई एकान्त चाहिन्छ क्या। एकान्त भएन भने के आविष्कार हुन्छ र? बोलेको बोलेकै छ। यति यहाँ हामी एउटा कविता लेख्न सक्छौँ र उभिँदै यहाँ बोल्दै सकिँदैन। कविता लेख्नको लागि मात्रै पनि एकछिन 5-10 मिनट बाहिर बस्नुपर्छ भने होइन, त्यो चिज हो। तर पनि उहाँलाई अब यत्रो देश दौडामा सहयोग गरिराख्नु भएको छ, उहाँलाई सहयोग नगर्ने कोही पनि छैन नेपालमा होइन। यहाँदेखि ट्रान्जिट अब इटहरी जानुभयो भने इटहरीमा एउटा टिम भइहाल्छ, यहाँदेखि उता गयो भने उता टिम भइहाल्छ, त्यस्तै होला होइन, भइरहेको कुरा त्यस्तो छ। कति दिन भयो नि हिँड्नु भएको तपाईँ?
हामी दुईजना छौँ, पालै पालै गर्छ।
325 दिन।
325 दिन भयो है। ल यस्तो भएर हिँडिराख्नु भएको छ होइन, के गर्ने? ए नुहाउनु धुनु छैन होइन,
फुर्सद पनि हुँदैन, खाने बेला पनि फुर्सद नभएर मकै यसो के के घरमा गोजीमा हालिदिन्छु।
फुर्सद पनि हुँदैन, यसरी हिँडिराख्नु भएको छ, के गर्ने? तपाईँहरूलाई उच्च सम्मान छ, हामी
फुर्सद भयो नि नुहाउँदैन के मैले।
बानी परिसक्यो है, त्यस्तो छ। र उहाँहरू यो उहाँ तिनैजनाको लागि ताली बजाएर सबैले होइन धन्यवाद ज्ञापन गरौँ। मैले यति भन्न चाहेँ। लास्टमा हाम्रो डाक्टर साहबले केही राखिदिनुहुन्छ पक्कै पनि।
होइन, मेन कुरा त के हो भने तपाईँले सबैले किताब किनिदिनु भन्नुभयो, किताब किनि पनि रहेछन्। मलाई एउटा चाहिँ अलिकति शङ्का के लाग्छ भने यो किताब किन्नेले पढ्छ कि पढ्दैन जस्तो लाग्छ।
अब किताब पढिदिनु भन्नुभयो।
त्यो पनि भन्नु पर्यो क्या, त्यो पनि पढ्ने अभियान चलाउनु पर्यो। अब किताब किन्यो पढेन भनेदेखि मलाई त फाइदा भयो होइन, तर किताबको मूल उद्देश्य चाहिँ पुरा हुँदैन। किताबको मूल उद्देश्य भनेको त्यो पैसा जम्मा गर्ने मात्र होइन क्या। पैसा जम्मा गर्ने त अब त्यो कारखाना चलाउनु छ, कारखाना त जेनतेन कुनै तरिका निकालेर चलाउला, पैसाले पनि सहयोग गरेछ, किताब बेचेर आएको पैसाले त्यसले अब सहयोग गरिराखेको छ। अब हामीले 20-22 करोड रुपियाँ चाहिँ किताब बेचेर उठाउने भन्ने चाहिँ मोटामोटी अनुमान हो, त्यो लक्ष्य होइन। त्यो अनुमान पनि पुग्ला जस्तो पनि देखियो। अनि झन्डै 3 लाख किताब बेचिला भन्ने जति त्यो ऊ पनि देखियो, के अरे अनुमान पनि देखियो। तर मेन कुरा के छ भने त्यो कारखाना मात्रै चलाउनलाई मैले चाहिँ त्यो प्रयास एउटा प्रयास हो, तर त्योभन्दा ठुलो प्रयास चाहिँ के हो भने आम नेपालीहरूको दिमाग चलाउने भन्ने कुरा।
सही कुरा।
कारखाना चलाउने एउटा कुरा भयो, दिमाग किन चलाउने भन्दाखेरि नेपालको विकास गर्नलाई दिमाग चलाउनु। दिमाग खास गरी मैले युवाहरूलाई लक्ष्य गरेर यो किताब लेखेको छु। युवाहरूले चाहिँ किताब पढुन् र उनीहरूको दिमाग खलबलियोस् भन्ने चाहन्छु। खलबलियोस् के को लागि भन्दाखेरि राम्रो कामको लागि, सङ्घर्ष गर्नको लागि। सङ्घर्ष नगरिकन कसैको जिन्दगी चाहिँ जाँदैन, के अरे राम्रोसँग बित्दैन। सङ्घर्ष किन गर्नुपर्छ? आफ्नो लागि पनि सङ्घर्ष गर्नुपर्छ, अरूको लागि सङ्घर्ष गर्ने भन्ने त त्यो दोस्रो कुरा भयो। सबै युवाहरूले, सबै नेपालीले आफ्नो लागि सङ्घर्ष गर्ने, सङ्घर्ष नगरीसम्म हुँदैन। चाहे नेपालमा बसेर गर, चाहे विदेशमा गर, जहाँ गए पनि झन् सङ्घर्ष त गर्नै पर्छ। अहिलेको यो 21औं शताब्दीमा जसले सङ्घर्ष गर्न सक्दैन, चाहिँ प्रयास गर्दैन, त्यो चाहिँ त्यसले दुःख पाउँछ। त्यस कारणले युवाहरूको सोचाइ परिवर्तन गरेर अलिकति सकारात्मक बाटोमा लगेर उनीहरूलाई राम्रो गर, नराम्रो काम नगर भन्ने एउटा चेतना फैलाउन खोजेको हो। र अहिलेदेखि नै मैले युवाहरूलाई के पनि एउटा वार्निङ जस्तो के दिन खोजेको हो भने, खास गरी स्कुल कलेजहरूमा युवाहरूलाई मैले के यो वार्निङ दिन खोजेको भने, तिमीहरूको जिन्दगीमा अब सङ्घर्ष गर्ने दिन आउँदैछ, पढाइ सकिएपछि सङ्घर्षको दिन सुरु हुन्छ। सङ्घर्ष गर्दाखेरि अनेकौँ जीवनमा मोडहरू आउँछन्, उतार चढावहरू आउँछन्। त्यस्तो अवस्थामा हरेस खानु हुन्न, दिमाग प्रयोग गर, दिमाग प्रयोग गर, राम्रो काम गर भन्ने हिसाबले चाहिँ युवाहरूको सोचाइ परिवर्तन गर्न खोजे। अब आम नेपालीलाई पनि मैले भनिरहेको छु, यो किताबले आम नेपालीहरूको यो किताबलाई चाहिँ एउटा माध्यम बनाएर आम नेपालीहरूको एउटा सोचाइ परिवर्तन होस् भन्ने चाहन्छु। नेपालमा एउटा सोचाइ के परिवर्तन गर्नु परेको छ भने, राष्ट्रलाई, मातृभूमिलाई चाहिँ सानो सहयोग गर्ने एउटा चेतना जगाउनु छ नेपालीमा। नेपालीहरू के खोज्छ, आफूले चाहिँ केही नगर्ने, अरूले गरिदियोस् भन्ने चाहन्छ। त्यही भएर देश बिग्रेको। अब आफूले सकेको त गर्नु पर्यो नि देशको लागि, होइन? अब धरानको मान्छेले यत्रो वर्षसम्म किन खाना पानी पाएन? कोही कोही आएर बनाइदिन्छ र खाउँला भनेर बसिरहेको थियो अरे, अब को आएर बनाइदियो? अनि अहिले आफूले त बल्ल चेतना आयो यहाँ, हो कि होइन? बल्ल चेतना आयो। चेतना आयो भने राम्रो। त्यस कारणले यस्तो किसिमको चेतना आओस् कि आफ्नो काम आफैले पनि गर्न सक्ने काम आफूले पनि गरौँ, अर्काको मात्रै भर नपरौँ भन्ने चेतना आओस् भनेर मैले चाहिँ यो किताब चाहिँ लाई माध्यम बनाएर चाहिँ एउटा चेतना फैलाउन खोजेको। र अर्को के छ त भन्दाखेरि, यो जुन हाम्रो जुन देश छ, देशमा चाहिँ हामीले चाहिँ एउटा मातृभूमिलाई माया गर्ने त भन्छौँ, माया मात्रै गरेर कसरी माया गर्ने? मही खाएर त भएन मातृभूमिलाई मही खाएर, होइन? अब मान्छेलाई पो मही खाएर माया गर्छ, मातृभूमिलाई कसरी माया गर्ने भन्दाखेरि मातृभूमिलाई योगदान दिने। कति योगदान दिने? जति सकिन्छ त्यति दिने, जे सकिन्छ। अब मातृ योगदान दिने भनेपछि पैसै दिनुपर्छ भन्ने छैन। मातृभूमिलाई श्रमदान दिने, यो यहाँ गरेर क्या त श्रमदान दिए होइन, यो योगदान होइन त्यो मातृभूमिलाई। कसरी? यो धरानमा एउटा उदाहरण भन्यो। अब यस्तो किसिमको अरूले पनि गर्न सिक्नु पर्यो भन्ने कुरा। अनि यो मैले यो 750 रुपियाँको चाहिँ योगदान देऊ भनेको छु। चाहनेले योगदान दिएर 750 रुपियाँ दिएर के हुन्छ? एउटा उदाहरण त देखाउनु पर्यो नि। 750 रुपियाँ मैले भनेको छु, 1% नेपालीले किनिदियो भने 3 लाख प्रति किताब बिक्छ। 1%ले किन्यो भने अन्त 99%ले किन्दैन, तिनीहरूलाई वास्ता पनि छैन है। यो किताब किनिदिने भन्ने कुरा 99%लाई वास्ता छैन। अहिले जति किताब किनिरहेछन् त्यो किन्ने मान्छेहरू 1% भित्र पर्छ र 1%ले 750 रुपियाँ योगदान दिँदाखेरि पनि एउटा त्यो सडेको कारखाना हो, त्यो सडेकै हो। त्यो विदेशीले भन्यो भने त्यसलाई हेर्दा पनि हेर्दैन, फाल्छ त। अब त्यो सडेको कारखानालाई मर्मत गरेर अहिले नयाँ मसिनहरू पनि थप्दैछ, नयाँ मसिनहरू थपेर अहिले सञ्चालन भइरहेको छ, औजारहरू बनाएर त्यसै परीक्षण टेस्टिङ गरिरहेछ। अब केही महिनापछि चाहिँ त्यहाँ उत्पादन सुरु हुन्छ र केही न केही 8, 10, 10, 12, 15 किसिमका औजारहरू सानो किसानलाई चाहिने औजारहरू बन्छ। त्यो आएपछि के हुन्छ, गाउँ गाउँमा पुग्छ, किसानहरूलाई चाहिँ सजिलो पनि भयो, देशमा अर्थतन्त्रलाई पनि अलिकति रौँ बराबरको भए पनि टेवा पुग्यो। किनभने त्यो जुन औजारहरू आयात हुन्छ त्यो त आयात कम हुने भयो। अब त्यहाँ 200-300 जनाले 100-150 जनाले अहिले चाहिँ जम्मा 35 जना जति छन्, तर अब यहाँ सङ्ख्या बढाउँदैछौँ, 100 जनाले त पाउला नि त, अब एक वर्षभित्रमा 100, 125ले रोजगारी पाउला। एउटा उदाहरण बन्छ। उदाहरण के बन्छ त भन्दाखेरि सानो सहयोग गर्दाखेरि पनि 750 रुपियाँको सहयोग गर्दाखेरि पनि एउटा कारखाना चल्ने रहेछ भन्ने त उदाहरण बन्छ। अनि उदाहरण बन्यो भने के हुन्छ? मान्छेले पत्याउँछ। उदाहरण बनेन भने मान्छेले पत्याउँदैन। अनि पत्यायो भने के हुन्छ? चेतना बढ्छ। अब धरानले गरेको के हो? ए हामी सबै श्रमदान गरेर पनि त खानेपानी त बन्दो रहेछ। अब हेरौँ न नेपालमा कतिको चेतना आउँदो रहेछ। अरू यो खानेपानी नपाएर दुःख पाएको त अरू पनि छन् नि नेपालभरि, छैन? धेरै ठाउँमा छ। त्यस्तो किसिमको चेतना आओस् भन्ने म चाहन्छु। चेतना आयो भने नेपाल बढ्यो बन्यो, चेतना आएन भने नेपाल गयो। नेपाल जाने र उडेर त माथि त जाँदैन, नेपाल त यहीँ त यहीँ हुन्छ। तर नेपाल भन्ने नाम चाहिँ रहन्न, नेपाल भन्ने नाम रहन्न, देश भन्ने चाहिँ को अर्कै कसैले खान्छ। किनभने देश भनेको पनि मान्छेले के ठान्छ, यो सधैँ रहन्छ भनेर ठान्छ क्या। देश भनेको पनि त्यो जन्मने मर्ने एउटा मान्छे जस्तै हो देश भनेको। यो जन्मिन्छ मर्छ। अहिलेसम्म संसारमा कति देश बन्यो, कति देश मर्यो। अहिले पनि बन्दैछन्, कोही देशहरू मर्दैछ। अब देशलाई बचाउने के हो? अर्थतन्त्र राम्रो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, आफूलाई शक्तिशाली बनाउनु पर्यो। शक्तिशाली बनाउनलाई के गर्नु पर्यो? अर्थतन्त्र सुधार गर्नु पर्यो, जनतामा चेतना आउनु पर्यो, अनि मात्रै हुन्छ। सधैँ अर्काको भर परेर बसेर चाहिँ होइन। ऊ अहिले अमेरिकामा ट्रम्पले कति थर्काएको छ है, किन थर्कायो भन्दा ऊ त बलियो छ र पो थर्कायो। अर्को कोही भनौँ न नेपालले थर्काएर थर्किन्छ त कोही विश्व? कोही थर्किँदैन। नेपालीहरू अमेरिकाले थर्काउन खोज्छ, अमेरिकाले उहाँ विश्वलाई थर्काइरहेको छ। किन थर्कायो? बलियो भएपछि थर्काउन पाइयो नि, होइन? अब जसको शक्ति उसको भक्ति भन्ने त उखानै छ त। संसारमा चलेको त्यही हो, प्राणी जगतमा चलेको पनि त्यही हो। मान्छेको कुरा मात्र होइन, जङ्गली जनावरहरूमा पनि जो बलियो छ उसले निर्दोलाई हेप्ने हो त्यो। त्यस कारणले अर्काले नहेपोस् भन्ने आफूलाई चाहना छ भने, हामी पनि एकदम शक्तिशाली हौँ भन्ने चाहना छ भने जनताले राष्ट्रलाई योगदान दिनै पर्छ। चाहे 100 रुपियाँ देऊ, चाहे एक दिनको श्रमदान गर, चाहे कुनै चाहिँ भनौँ न केही चिज ल्याएर चाहिँ भनौँ एउटा इट्टा देऊ, चाहे एउटा सिन्का थप, त्यो किसिमको चेतना बढाउनु पर्छ। त्यो चेतना बढ्छ कि भनेर म नेपालभरि डुल्ने कारण त्यही हो। यो किताब मात्रै बेच्न डुल्या होइन म है। त्यस कारणले अब यही हो मेन कुरो, चेतना जगाऊ। चेतना जगायो भने राम्रो हुन्छ, चेतना जगाएन भने राम्रो हुँदैन। अनि जागे जाग्छ, नजागे अब के गर्ने, जान्छ देश।
जगाउनुपर्छ। ल धन्यवाद छ उहाँलाई, ताली बजाएर के अरे धन्यवाद हामीले ज्ञापन गरौँ र के अरे सबैलाई धन्यवाद छ है त। यति भनौँ। Thank you so much. अहिले खोइ एउटा।
होइन, उहाँहरू आउनु न तपाईँहरू।